नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालको संविधानले नेपाल एक धर्मनिरपेक्ष मुलुक हो भनेको छ। 84% नेपाली हिन्दू धर्म मान्छन्, उनीहरूको चाहना पनि हिन्दू राष्ट्र होस् भन्ने थियो। तर मुलुक धर्मनिरपेक्ष भयो। यो धर्मनिरपेक्षतालाई केहीले भने धर्म परिवर्तन गराउने माध्यमका रूपमा बुझेको चर्चा अहिले छ। धर्मनिरपेक्षताको पक्षमा खटिएर लागि परेका केही नेताहरूको शैली अहिले बिल्कुल फरक देखिन थालेको छ। यसको वास्तविकता के हो त? नेपालमा क्रिस्चियन धर्मका प्रचारकहरूले कसरी अरू धर्म संस्कृति मास्न के के गरिरहेका छन् त? यसबारे केही तथ्यहरू हामीले सङ्कलन गरेका छौँ। हेरौँ नेपालमा धर्म प्रचारको वास्तविकता। धर्मशास्त्रका आधारमा दण्डविधान बनाउने र सम्पन्न मुस्लिम मुलुकहरूमा धर्म परिवर्तन गराउनेहरू क्रियाशील छैनन् भन्ने तर्क दिनेहरूले प्रस्तुत गर्ने उदाहरणमा खाडी मुलुकका कतार, साउदी अरब जस्ता मुलुकहरू पर्छन्। अर्थात् धर्म परिवर्तन गराउँदै हिँड्नेहरू विरुद्ध कठोर सजाय भएका मुलुकहरूमा बाइबल बोकेर पस्ने हिम्मत कसैले गर्दैनन्। तर गरिब अनि निकममा सरकार रहेको मुलुकहरूमा धर्म परिवर्तन गराउनेहरूको बिगबिगी हुन्छ। यस्ता समूहले विशेषतः सोझा निरक्षर नागरिकहरूलाई आयातित धर्ममा लपेट्ने प्रयास गर्छन्। सामाजिक सञ्जालहरूमा भाइरल भएको यो भिडियो हेरौँ, जसले नेपालमा के भइरहेको छ भन्ने बुझाउन सहयोग पुर्याउनेछ।
हामी मानिसहरूले, हाम्रो पुर्खाहरूले नगर भनेको कुरा गरिदियो अनि पाप संसारमा प्रवेश भयो। अनि यो चाहिँ कालो, कालोको अर्थ के? पाप आयो, रिस आयो, हत्या आयो, मार पिटा आयो होइन। अनि कहाँ कहाँ जङ्गल कता कता मान्छेहरू बस्न पर्यो यो पापले गर्दाखेरि। अनि यो पापबाट अनि परमेश्वरले मानिसलाई बचाउन चाहनुभयो, मानिस मरेको चाहनु भएन। अनि पापबाट बचाउनको लागि प्रभुले रातो यो चाहिँ मानिसको रगत है, यो रगत, यसले चाहिँ रगतको देखाउँछ। मानिसको रगत के हुन्छ त? रातो हुन्छ नि। अनि प्रभु येशू ख्रीष्ट यसरी क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो तपाईँ र मलाई यो पापबाट धुनको लागि, कालोबाट धुनको लागि है। अनि त्यसपछि जब तपाईँ र मैले त्यो प्रभु येशूलाई हामीले विश्वास गर्छ नि, अनि हाम्रो लागि मरेको प्रभुलाई विश्वास गर्छौँ नि, अनि तपाईँ र मैले नयाँ जीवन पाउँछौँ।
ढुङ्गा काठको मूर्तिलाई ढोग्नु ठिक होइन भन्दै प्रकृतिको पूजा गर्ने सोझा राउटेहरूको बस्तीसम्म बाइबल बाँड्नेहरू पुगिसकेको प्रमाण हो यो।
हामी मानिसले नबुझेर यस्तो ढुङ्गालाई यस्तो काठलाई ढोक्छ, यो राम्रो होइन। ढुङ्गालाई यस्तो काठलाई ढोक्छ, यो राम्रो होइन, यो राम्रो होइन। तर परमेश्वर चाहिँ हाम्रो आत्मामा बस्नुहुन्छ है। तपाईँले येशू प्रभुको नाम सुन्नु भएको छ पहिला?
सुन्नुभएको छैन।
छैन। येशू प्रभु, येशू प्रभु है, जो चाहिँ तपाईँको निम्ति मर्नुभयो, उहाँलाई विश्वास गर्नुहोस्।
प्रभु सुन्नुभएको छैन।
हजुर,
हजुरले भन्नु बिर्स्यो भने येशू प्रभु सुन्नुभएको छैन भन्नुहुन्छ भने लाटो मान्छेले कहाँ सुन्नुभयो?
त्यही आज हामी आएको।
नेपाललाई धर्मनिरपेक्ष बनाइएको छ। धर्मनिरपेक्षता जनताको चाहना थिएन। 1% पनि नरहेका क्रिस्चियनहरूको सुविधाको लागि डाक्टर बाबुराम भट्टराई र उनको तत्कालीन नेकपा माओवादी केन्द्रको जोडबलमा नेपाललाई जनसुझाव विपरीत धर्मनिरपेक्ष बनाइएको हो भन्ने गरिन्छ। राउटे बस्तीमा बाइबल बाँड्न जानेहरू सोझा सिधा मानिसहरूलाई विभिन्न भ्रम बाँडेर धर्म परिवर्तन गराउनेहरू क्रियाशील छन् भन्ने कुरामा अब थप कुनै प्रमाण आवश्यक छैन। सामान्यत नेपालमा रोग, भोक र शोकले ग्रस्त नेपालीहरूलाई केही निश्चित उपायहरू प्रयोग गरेर धर्म परिवर्तन गराउने चलन छ। धेरैजसोले धर्म परिवर्तन गरेर इसाइ हुनु परेको केही कारण प्रस्तुत गर्छन्, तीमध्ये प्रमुख यस्ता छन्। जाँड रक्सीको कुलतबाट मुक्ति मिलेकोले धर्म परिवर्तन गरेको, धेरै उपचार गर्दा पनि रोग विषेक नभएपछि चर्चमा गएर प्रार्थना गर्दा निको भएकोले धर्म परिवर्तन गरेको, धामी झाँक्रीले ठिक नपारेको रोग चर्चमा निको भएर धर्म परिवर्तन गरेको, जीवन धान्न गाह्रो भएको तर चर्चमा गएपछि सहयोग मिलेकोले धर्म परिवर्तन गरेको, छोराछोरी पढाउन चर्चले सहयोग गरेकोले धर्म परिवर्तन गरेको। अर्थात् नेपालमा क्रिस्चियन धर्मको प्रचार हुनुमा पैसा पनि कारक तत्व बन्ने गरेको भनेर चौतर्फी आलोचना हुन थालेको छ। नेपालमा सदियौंदेखि रहेका किराँत, बौद्ध, हिन्दू धर्मावलम्बीहरूको प्रतिशतमा कुनै वृद्धि भएको छैन। तर नेपालका कुनै धर्मसँग पनि कतै मेल नखाने क्रिस्चियन धर्म भने 1% को हाराहारीमा पुगिसकेको छ। यसो हुनुमा क्रिस्चियन धर्म प्रचार गर्न अहोरात्र खटिने तलबी कर्मचारीहरूले गर्ने भ्रमपूर्ण जानकारीहरूले पनि हो। पछिल्लो समय नेपालमा क्रिस्चियन धर्म प्रचारका लागि ठूलो लगानी भइरहेको बताउने गरिन्छ। किनभने नेपालमा 2-3 पुस्तादेखि क्रिस्चियन धर्म अपनाएकाहरू 5% मात्रै छन्। निरक्षर जनजाति थारू क्रिस्चियनको संख्या 70% छ। पास्टर भए बापत केही आर्थिक लाभ हुने देखेर क्रिस्चियन भएका दलित समुदायका 10% क्रिस्चियन रहेको दावी गरिन्छ। 3-4% यस्ता पनि छन् जो कोरिया, जापान आदि देश गएर 2-4 लाख कमाउन पाइने आशमा क्रिस्चियन भएकाहरू पनि छन्। युरोपेली मुलुक जान पाइने लालचले धर्म परिवर्तन गर्नेहरू पनि छन्। अर्थात् धेरैजसोले धर्म परिवर्तन वास्तवमै बुझेर होइन कि लालच, अज्ञानता र सोझोपनका कारणले गरेका छन्। नेपालमा 84% हिन्दू छन्, 94% ओमकार परिवारका मानिसहरू बसोबास गर्छन्। क्रिस्चियन धर्म प्रचार गर्नेहरूले अरूको धर्म खराब हो, प्रभु येशू मात्रै सत्य हुन् भन्न पनि पछि पर्दैनन्। जुनसुकै देश, समुदाय वा धर्म भएको स्थानमा जाँदा पनि उनीहरूले नेपालका राउटेहरूलाई जस्तै भ्रम बाँड्ने गर्छन्। यही भएर नै धर्म प्रचारको नाममा अरूको धर्म नाश गर्ने अभियान चलाइएको भनेर क्रिस्चियनहरूको आलोचना हुने गरेको छ। जो सोझा छन्, जो नागरिक निरक्षर छन् र जो अत्यन्त गरिब छन्, क्रिस्चियनहरूले बाइबल तिनै क्षेत्रमा पुर्याएका छन् भन्ने अहिले प्रस्तुत रिपोर्टले बोल्छ। धर्म प्रचारलाई कहिले राजनैतिक दलका नेताहरूले पनि बढावा दिने काम गरे। कुन धर्म मान्ने, कुन धर्म नमान्ने भन्ने विषय निजी मामिला हो, यसबारे बहस गर्न पनि आवश्यक हुँदैन। तर जब योजनाबद्ध नै तरिकाले धर्म प्रचार सुरु हुन्छ, त्यसपछि समाजको संरचना खलबलिने हो कि भन्ने प्रश्न तेर्सिन्छ। यसले समाजको शान्ति हनन गर्ने हो कि भन्ने चिन्ता पनि बढ्छ। समाजको शान्ति खलबलिने गरी धर्म प्रचार भएकै हो त? थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालमा धर्म परिवर्तनको अन्तर्वस्तुबारे चर्चा गरिरहेका छौँ। धर्म परिवर्तन गराउन घर घर पुग्नेहरू धेरै छन्। अरूको धर्म खराब हो भनेर क्रिस्चियन धर्मको प्रचार गरिन्छ। वास्तविकता यही हो। नेपालमा क्रिस्चियन बाहेक सिख, मुस्लिम, बौद्ध, हिन्दू धर्मका मानिसहरू कहिले पनि अर्को धर्म मान्ने मानिसहरूलाई आफ्नो धर्ममा आउन भन्दैनन्। धार्मिक सद्भाव कायम हाम्रो मुलुकमा किन क्रिस्चियन धर्म मान्नेहरू योजना नै बनाएर अरूको धर्म गलत, इसाइ धर्म ठिक भन्दै घर घर पुगिरहेका छन्? यस्तो काम गर्नेहरूबारे सरकारले के गर्दैछ त? यो हेर्नुहोस्।
धेरै अगाडि माओवादी नेता कृष्णबहादुर महराले कुनै चर्चमा गएर क्रिस्चियन धर्मको शपथ लिएको दावी गरियो र उनले शपथ लिँदै गरेको एक तस्बिर पनि सार्वजनिक भयो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउन विशेष भूमिका निर्वाह गरेको भनेर चर्चामा आएका माओवादीका पूर्व नेता डाक्टर बाबुराम भट्टराईको विद्यालय शिक्षा नै इसाइ मिसनरीले सञ्चालन गरेको थियो। माओवादीले गरेको 10 वर्षीय जनयुद्धका क्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अधिकांश समय भारतको चर्चमा लुकेर बसेका थिए भन्ने गरिन्छ।
माओवादीलाई युरोपेली र अमेरिकाले आतंकवादीको सूचीमा राखेका थिए। त्यो सूचीबाट पार्टीको नाम हटाउन नेपालका क्रिश्चियन केवी रोकाया आफैले युरोप अमेरिका गएर त्यहाँका क्रिश्चियनसँग वार्ता गरेको बताउँदै हिँड्ने गरेका छन्। अर्थात् यी प्रसङ्गबाट माओवादीलाई गुण लगाउनेहरूमा क्रिश्चियनहरू पनि थिए भन्ने देखाउँछ। यसकारण पनि माओवादी उनीहरूप्रति सधैँ लचक हुने गरेको छ। क्रिश्चियनहरूले लगाएको गुण तिर्न नै 84% हिन्दू भएको मुलुकलाई जनताको राय विपरीत गएर धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदिए भनेर आलोचना गर्नेहरू धेरै छन्। माओवादी र क्रिश्चियनहरू बीचको यति नजिकको सम्बन्ध हुँदाहुँदै पनि केही दिन अघि माओवादीका नेताले नेपालमा सन् 2025 सम्ममा मठमन्दिर भत्काएर चर्च बनाउने खतरनाक योजना रहेको अभिव्यक्ति दिए। माओवादीबाट मन्त्री भएका बादलको यस्तो अभिव्यक्तिपछि हालै नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपाललाई हिन्दू राष्ट्र नबनाएको कारण भारतले नाकाबन्दी लगाएको टिप्पणी गरेका छन्। भारतले नेपालमा नाकाबन्दी गरेर 15 लाख नयाँ गरिब थपिरहेको बेला प्रतिरोध गर्नुको सट्टा माओवादी पार्टी नै छाडेको घोषणा गरेका थिए। यो कदमलाई त्यो बेला धर्मनिरपेक्षताको मिसन सफल भएपछि बाबुरामले राजनीतिको मूलधार छाडिदिएको भनेर पनि टिप्पणी गरियो। नेपालको राजनीतिमा बढी प्रभाव रहने छिमेकी मुलुक भारतमा अहिले कट्टर हिन्दूवादी पार्टीको शासन छ। भारतको भारतीय जनता पार्टीको सरकारले चाहेर पनि आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउन सक्दैन, तर उसले नेपाल हिन्दू राष्ट्र भएको हेर्न चाहेको चर्चा छ। भारतीय संस्थापनको त्यो भावना बुझेर गृहमन्त्री बादलले आफ्नो पार्टीको नीति र मर्म विपरीत अभिव्यक्ति दिएका त होइनन्, यो प्रश्न पेचिलो बनेको छ। अहिले नेपालमा दुई कम्युनिस्ट पार्टीको सरकार गठन भएको छ। कम्युनिस्टहरू घोषित रूपमै भगवानको अस्तित्व स्वीकार गर्दैनन्। कम्युनिस्ट पार्टी स्थापनाका अवसरमा एमाले अध्यक्ष केपी ओलीले भने कि यो संसारमा ईश्वर छैनन्, भएमा कार्ल मार्क्स नै ईश्वर हुन् भने। अर्थात् कम्युनिस्टहरू भौतिकवादमा विश्वास गर्छन्। आँखाले देख्ने, छुन सक्ने, महसुस गर्न सकिने विषयमा मात्रै विश्वास गर्छन्। उनीहरूले धर्मलाई अफिमसँग तुलना गर्छन्। तर अहिलेको कम्युनिस्ट सरकारको कदमहरू हेर्दा वर्तमान सरकार हिन्दू धर्म मैत्री हुन खोजेको देखिन्छ। हालै सरकारले धर्म परिवर्तन गराउन चाहनेहरूलाई निरुत्साहित गर्ने कठोर नीति ल्याउने तयारी गरेको खबर बाहिरिएको छ। धर्म परिवर्तन गराउनेहरूलाई देश निकाला गर्ने सम्मको कानुन ल्याउने सरकारको तयारी छ। राष्ट्रिय सदाचार नीतिको मस्यौदा सरकारले तयार पारिरहेको बुझिएको छ, जसमा धर्म परिवर्तन गराउनेहरू विरुद्ध कडा सजायको प्रावधान हुनेछ। यस्तो नीति काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहँदा पनि ल्याउन सकेको थिएन, जबकि काङ्ग्रेसमा खुलेरै हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने धेरै नेताहरू छन्। काङ्ग्रेसमा हिन्दू राष्ट्रको पक्षमा बोल्ने धेरै छन्, तर कम्युनिस्ट सरकारले बोलेर होइन, काम नै गर्ने संकेत देखाएको छ।
दर्शकवृन्द, यी सामग्री प्रस्तुत गरिरहँदा हामी के स्पष्ट पार्न चाहन्छौँ भने प्राइम स्टोरीले कुनै पनि धर्म मान्नेहरूको भावनामा आघात गर्ने नियत राख्दैन। हरेक धर्मलाई समान सम्मान गर्दछ। धर्म निजी मामिला भएकोले यसमा कसैको हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यता राख्छ। तर आफूले धर्म मान्नुको अर्थ अरूको धर्म मासेर आफ्नै मात्रै साम्राज्य स्थापित होस् भन्ने यदि कुनै पनि धर्म समुदायले चाहना राख्छ भने हामी सदैव खबरदारी गर्ने गर्छौँ। आफ्नो धर्मको सम्मान चाहनेले अरूको धर्मलाई पनि सम्मान गर्न जान्नुपर्छ। कुनै पनि धर्मले दिने उपदेश आफैमा गलत भने अवश्य पनि हुँदैन। यसकारण अरूको धर्म खराब भन्नु निश्चय पनि गलत हो। हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।